Good morning students. सर्वप्रथम यो मेरो युट्युब च्यानलबाट परीक्षा उपयोगी भिडियो क्लासहरू हेरिरहन। गुड मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम यो मेरो युट्युब च्यानलबाट परीक्षा उपयोगी भिडियो क्लास हेरिरहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। र तपाईँ आज मात्रै यो मेरो युट्युब च्यानलमा आउनुभएको छ भने यो च्यानललाई सर्वप्रथम सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि क्लिक गर्नुहोस्, ताकि यस्तै किसिमको तपाईँको परीक्षा उपयोगी भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। र आज पनि सदा झैँ तपाईँलाई एउटा मोस्ट इम्पोर्टेन्ट र परीक्षा उपयोगी भिडियो क्लास लिएर म डिआरसी सर उपस्थित भइसकेको छु। कृपया सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। र आजको विषयवस्तुतर्फ जाउँ हामी। मैले आजको विषयवस्तु यहाँ स्क्रिनमा डिस्प्ले गरिसकेको छु। अकाउन्ट क्लास 11 को आज भिभिआई क्वेसन्सहरू, मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर म उपस्थित भइसकेको छु। त्यसैले आजको यस भिडियो क्लासबाट यहाँलाई VVI questions for NEB HSEB 2076 part 1 यो टपिक्समा आज मैले एउटा मोस्ट इम्पोर्टेन्ट सब्जेक्ट म्याटर यहाँलाई दिनेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला कि सातवटा थ्योरी क्वेसन्सहरू सोध्छ र त्यो सातवटाको चाहिँ टोटल मार्क्स कति रहेको छ? 18। अब यहाँ मैले चाहिँ यो भिडियो क्लासमा इम्पोर्टेन्ट क्वेसन्सहरू यहाँलाई थ्योरी क्वेसन्सहरू देखाउँदैछु। अनि यो क्वेसन्सहरूको भिडियो क्लास, यो क्वेसन्सहरूको एन्सरको भिडियो क्लास मैले अलरेडी अपलोड गरिसकेको छु। यसै मेरो च्यानलमा गएर पनि important theory questions account class 11 search गरेर पनि हेर्न सक्नुहुन्छ। नभए मैले माथि आई बटनमा पनि यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र तल डिस्क्रिप्सन बक्समा पनि यो क्वेसन्सहरू, मैले जुन क्वेसन्स यहाँ देखाउँछु त्यो क्वेसन्सहरूको एन्सर भएको भिडियो क्लासको लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि मैले दिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी क्वेसन्सहरूतिर जाउँ, मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरूतिर। नम्बर 1 मा हामी हेरौँ त, लेखा अभिलेखनको परिभाषा दिई यसका कुनै तीनवटा उद्देश्य तथा कार्यहरू उल्लेख गर्नुहोस्। मैले यहाँ चाहिँ लामो क्वेसन्स बनाइदिएँ। यसरी चाहिँ तपाईँले क्वेसनमा सोध्दैन। तपाईँलाई इक्जाममा कसरी सोध्छ भने लेखा अभिलेखनका कुनै तीनवटा उद्देश्यहरू लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यसै गरी लेखा अभिलेखनका कुनै तीनवटा कार्यहरू लेख्नुहोस् भनेर सोध्न सक्छ, वा लेखा अभिलेखनको परिभाषा दिई यसका कुनै दुईटा उद्देश्यहरू लेख्नुहोस् भनेर यसलाई क्वेसन यसरी सोध्न सक्छ। मैले चाहिँ सम्पूर्ण कुरा यही क्वेसनमा समेटेर बनाइदिएको छु। त्यसैले यसबाट तपाईँले के के बुझ्नु पर्यो? यसबाट चाहिँ सम्भावित तीनटा क्वेसन छ। लेखा अभिलेखनको परिभाषा दिनुहोस् अथवा लेखा अभिलेखनको कुनै तीनवटा उद्देश्यहरू लेख्नुहोस् वा यसका कुनै कार्यहरू तीनवटा लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यसैले define bookkeeping and explain its any three objectives and function। त्यसको क्वेसन्स कसरी लेख्ने भन्ने कुरा चाहिँ मैले अलरेडी यसको थ्योरी एन्सर्सहरू भएको भिडियो क्लासमा बनाएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट हेर्नुहोला। त्यसपछि 2 नम्बर क्वेसनमा हामी हेरौँ, लेखाशास्त्रको कुनै तीन उद्देश्य तथा कार्यहरू लेख्नुहोस्। यहाँ चाहिँ लेखाशास्त्रको कुनै तीनवटा उद्देश्यहरू लेख्नुहोस् सोध्छ, त्यो त कहिलेकाहीँ लेखाशास्त्रका कुनै तीनवटा कार्यहरू लेख्नुहोस् भनेर सोध्न सक्छ। मैले चाहिँ कम्बाइन्डली एकै ठाउँ पारिदिएको छु। Mention any three objectives and functions of accounting भनेको छ। थर्ड नम्बर क्वेसन्समा हेरौँ, उपयुक्त उदाहरणसहित व्यावसायिक अस्तित्वको अवधारणाबारे छोटकरीमा लेख्नुहोस्। व्यावसायिक अस्तित्वको अवधारणा, बिजनेस इन्टिटी कन्सेप्ट यसलाई भनिन्छ। Explain with suitable example. यहाँ दिएको छ इङ्ग्लिस, हेर्नुहोस् त, what is with suitable example write in brief about business entity concept भनेको छ। 4 नम्बरमा हेरौँ हामी, दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ, यसका कुनै तीन विशेषताहरू उल्लेख गर्नुहोस्। What do you understand by double entry bookkeeping system? Explain its any three features। त्यसपछि हामी 5 नम्बर क्वेसनमा जाउँ। सन्तुलन परीक्षणको कुनै तीनवटा उद्देश्यहरू उल्लेख गर्नुहोस्। State any three objectives of trial balance। त्यसपछि 6 नम्बरमा चेक अप्रतिष्ठित हुने कुनै चार कारणहरू उल्लेख गर्नुहोस्। अप्रतिष्ठित चेक, अप्रतिष्ठित भनेको चेक बदर, चेक क्यान्सल हुने कुनै चारवटा कारणहरू उल्लेख गर्नुहोस्। State any four reasons for dishonour of cheque. त्यसपछि 7 नम्बरमा हेर्नुहोस्, सैद्धान्तिक गल्ती र पूरक गल्तीको उदाहरणसहित अर्थ स्पष्ट पार्नुहोस्। Write the meaning of errors of principles and compensating errors with suitable example. त्यसपछि 8 नम्बरमा हेर्नुहोस्, पुँजीगत र आयगत खर्चको अर्थ लेखी कुनै दुई भिन्नताहरू उल्लेख गर्नुहोस्। Define capital and reserve expenditure and differentiate in two points. त्यसपछि 9 नम्बरमा हेर्नुहोस्, साधारण सञ्चितको स्थापना गर्नुको कुनै तीन कारणहरू उल्लेख गर्नुहोस्। Give any three reasons why secret reserve is created. त्यसपछि तपाईँले 10 नम्बरमा हेर्नुहोस्, सरकारी श्रेष्ठता प्रणालीका कुनै तीन विशेषता तथा उद्देश्यहरू उल्लेख गर्नुहोस्। Explain any three features and objectives of government accounting. त्यसपछि 11 नम्बरमा हेर्नुहोस्, सरकारी लेखाविधि र व्यापारिक लेखाविधि बीच कुनै तीन भिन्नताहरू लेख्नुहोस्। Mention any three difference between government accounting and commercial accounting. 12 number question हेर्नुहोस्, बजेट हिसाब भन्नाले के बुझिन्छ, यसका विभिन्न खण्डहरू उल्लेख गर्नुहोस्। What do understand by budget sheet? Mention its different parts in brief. Visit again our YouTube channel. Thanks a lot of and best of luck भन्न चाहन्छु। यस्तै भिडियो क्लासहरू हेर्नको लागि फेरि पनि यो मेरो युट्युब च्यानलमा आउनुहोस् र परीक्षा उपयोगी मेटेरियल्सहरू हेरेर, अध्ययन गरेर यहाँले परीक्षा राम्रो गर्नुहोस् र कुनै सल्लाह सुझाव, कुनै गुनासो भए तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। हस् त, best of luck for your examination.